उहाँले जसरी मेडिकल कलेजहरू काठमाडौँमा मात्रै सीमित नभएर विभिन्न जिल्लाहरूमा हुनुपर्छ, जहाँ शिक्षा स्वास्थ्य, जहाँ स्वास्थ्य सेवाहरूको लागि अप्ठ्यारो छ त्यहाँको लागि उठाउनु भएको छ, त्यो कुराहरू जायज नै लाग्छ। कसरी लगिनु थिएन भन्ने कुरो हो। बरु उहाँहरूको स्वास्थ्य अवस्था जटिल बन्दै जाँदाखेरि हामी तपाईँको मागलाई पुरा गर्छौँ, तपाईँको स्वास्थ्य अहिले हाम्रो लागि उपयुक्त छ, तपाईँ स्वास्थ्य उपचार गराउनुहोस्, त्यसपछि तपाईँको मुद्दाहरूमा आउँछौँ भनेर उहाँलाई त्यसरी लैजान्थ्यो। त्यसरी त्यो शैलीले लैजानु थिएन भन्ने लाग्छ।
अब पहिला के छ भने पहिला स्वार्थको कुरा आउँछ। गोविन्द केसीको जो आन्दोलन छ त्यो कसैसँग त्यसको स्वार्थ छ भनेपछि सम्पूर्ण नेपाली जनताको स्वार्थको लागि हो, कुनै एउटा व्यक्ति विशेषको लागि होइन। गोविन्द केसीले यतिका पल्ट कति दिन कतिपल्ट के अरे अनसन बसिसक्नु भने सबै सरकारहरूलाई थाहा छ। सबैले पकट पटक उहाँसँग पनि वार्ता पनि गर्यो। अनि केदार भक्त माध्यमको संयोजकमा एउटा के अरे त्यो जाँचबुझ कमिटी बन्यो, त्यसले आफ्नो प्रतिवेदन बुझायो। अनि बेला बेलामा वार्ताको बहानामा यो वार्ता टोली गठन गर्नुको कुनै पनि औचित्य छैन। जतिपल्ट उहाँ वार्ता के अरे अनसन बस्नुभयो, एउटा वार्ता टोली गठन भयो, त्यसले कुनै पनि निष्कर्ष पुगेन। योभन्दा पूर्व स्वास्थ्य मन्त्रीले जुन संसदमा विधेयक मार्फत जो एउटा स्वास्थ्य नीति तर्जुमा गरेर विधेयक मार्फत जो लिएर आउनु भएको थियो त्यसलाई लगभग उहाँले स्वीकारिसकेको अवस्था हो र त्यसैलाई नै अगाडि बढाउनुपर्छ। अब यतिपल्ट अनसन बस्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँको यो अनसनले पनि चर्चा पाएको छ। उहाँको नितान्त कुनै व्यक्तिगत स्वार्थ छैन, त्यो हामी सबै नेपाली जनताको लागि, त्यसमा हामी सबैले समर्थन गर्नुपर्छ भने सरकारले यो विषयमा पुनर्विचार गर्नुपर्छ। कुनै अब व्यक्ति विशेषको लयलयमा लागेर कसैको प्रभावमा परेर सरकारमा रहेका मन्त्री या त्यसका अन्य संसदमा समर्थन गर्ने सदस्यहरूले त्यतातिर नलागी नेपाली जनताको लागि कुन बाटो सही हो गलत सबैले थाहा छ। भोलिका दिनमा एउटा यसले धेरै ठुलो रूप लिन सक्छ। किन गोविन्द केसीको कुनै पनि माग कसैसँग कसै माफियाको लागि होइन, समग्र सम्पूर्ण नेपाली जनताको लागि। त्यसमा मेरो व्यक्तिगत तर्फबाट पनि म समर्थन छ, संसदमा रहेकाको सांसदहरूको पनि धेरै जसो समर्थन छ। तर पार्टीका प्रभावमा परेर गर्न सक्ने सांसदले पनि उहाँलाई सहयोग गर्न नसकेको अवस्था।
हेर्नुहोस्, सबभन्दा पहिले त यो एउटा कुरा के हो भने डाक्टर केसी व्यक्तिगत आफ्नो लागि कुनै केही पनि गरिराख्नु भएको छैन। उहाँको मलाई लाग्छ उहाँले आफ्नो पारिवारिक जीवनमा पनि उहाँ एक्लै हुनुहुन्छ, उहाँ कोही छैन अगाडि पछाडि उहाँको। उहाँले शुद्ध जनताको लागि र देशको हितको लागि काम गरिराखेको हो। अब यसमा दुर्भाग्य हो यो देशको कि अब यसका हाई अथोरिटिजहरूले या राज्यले भनौँ या राज्यका उच्च पदस्थ ठाउँमा बसेका व्यक्तिहरूले उनलाई चाहिँ बुझेको नै छैन। एकदमै उहाँको विषयमा यो गलत भइरहेको छ। भगवान नगरोस्, उहाँलाई आयु लम्बो होस् र उहाँ आफ्नो कार्यमा सफल हुन्, हाम्रो यही शुभकामना छ उहाँको।
यो डाक्टर केसीजीको आन्दोलन विशुद्ध एउटा नेपाली गरिब जनताको लागि गराइएको आन्दोलन हो। तर यसलाई कुनै राजनीतिक यो सरकारले राजनीति गरेर राजनीतिमा त्यो मुछिराखेको छ। सबभन्दा गलत कुरो त्यही भएर डाक्टर केसीका माग सम्पूर्ण माग जायज छन्। जस्तै उनले भनेको छ 10 वर्षमा काठमाडौँ मेडिकल नखोल्न पाइने, हामीहरू जम्मै यता सुदूरपश्चिमका मान्छे एउटा पनि मेडिकल कलेज छैन। त्यही भएर डाक्टर केसी हाम्रो लागि एकदम गरिब जनताको लागि, गरिब शोषण पीडित जनताको लागि, गरिबका छोरा पनि डाक्टर हुनुको लागि गरिब डाक्टर केसीले उठाएको मागहरूप्रति हाम्रो पूर्ण समर्थन छ। जसरी उहाँको ज्यान सुरक्षाको लागि हामी जुनसुकै कदम उठाउन पनि हामी तयार छौँ। एक स्वतन्त्रता हुनुपर्छ। जो हिजो उहाँमाथि भएको ज्यादती, निरङ्कुशता, एउटा सेना प्रयोजन गरेर चाहिने सेना प्रयोजन गरेर अस्पतालबाट उठाएर लग्यो, त्यसमा हामी घोर आपत्ति प्रकट गर्दछौँ। अन्यथा उनको ज्यानमा केही तलमाथि भयो भने यसको सम्पूर्ण जिम्मा नेपाल सरकारले लिनुपर्छ।
डाक्टर गोविन्द केसीले लामो समयदेखि जुन आन्दोलन गर्दै आइरहनु भएको छ या अनसन बस्दै गइराख्नु भएको छ, उनको यो मेडिकल माफियाहरूका विरुद्धमा आवाज उठाउनु एकदम स्वाभाविक आवाज उठाइराख्नु भएको छ। मेडिकल कलेजहरूमा जुन हिनामिना भइराखेको छ, खिचलो भइराखेको छ, राजनीतिक दलहरूको त्यसमा घुसपैठ भएको छ, त्यो विरुद्ध नै उनले राजनीतिक घुसपैठ नहोस् भनेर नै अनसन बसिराखेको हो। त्यही भएर उनको यो अनसन धेरै जायज छ।
सरस्वती ठिकै छन्। जस्तो गणतन्त्र आउँदाखेरि यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर नेताहरूले भाषण गर्दै नि सर्वसाधारण मक्ख हुन्थ्यो। आज हेर ट्याक्स बढाएर नेताहरू मस्तिष्क लुट्दैछन्, त्यस्तै हो कि के अब जस्तो लाग्छ मलाई। सम्झौता अनुसार हुनुपर्ने हो। अब माओवादीहरूले त्यत्रो युद्ध गरेर आखिर शान्ति सम्झौता गर्यो होइन, त्यस्तो तरिकाहरू त्यस्तो अप्नाउँदै गयो भने झन् अरू स्थिति झन् परिस्थिति झन् जटिल बन्छ। त्यो भएर वार्ताको माध्यमबाट समाधान गर्नुपर्छ।
उहाँहरूको माग ठिक छ होइन। जसरी अब जुम्लामा मेडिकल कलेज हुनु पर्यो, उहाँको सेवा सुविधा हुनु पर्यो। जस्तै डक्टरको यस्तै कमी छ होइन। अब जसरी हाम्रो यहाँ अञ्चल अस्पताल हेर्नुहोस्, विषयको डक्टरै छैन। किनकि अब महेन्द्रनगर जस्तो ठाउँमा त डक्टर छैन भने जुम्लाको के हालत होला। त्यो हिसाबले मलाई यसो लाग्छ कि उहाँको मागहरू जायज छ होइन। मेडिकल कलेज भयो भने जस्तै त्यहाँको विकास पनि हुन्छ, डक्टरहरू पनि त्यहाँ जान्छन्, जसरी अब भाडा पनि बस्छन् भने त्यहाँको समग्र समुदायको विकास हुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले I support Govind KC. उहाँको जुन मागहरू जसरी काङ्ग्रेसले पनि ठिक छ भन्नुभएको थियो, एमाले पनि केही हदसम्म धेरै नेताहरूले भन्नुभएको छ ठिक छ होइन। त्यसरी अब जबरजस्ती गर्नु यो चाहिँ गलत हो। कुनै माग केही छ भने वार्ताको हिसाबले गरिरहेछन् भने त्यही अब उहाँले अब केही सोचेर त्यहाँ गर्नुभएको थियो भने उहाँको मागहरू जायज छ भने पुरा गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यसरी जबरजस्ती होइन, अब बहुमतको सरकार छ भन्दैमा एउटा धाक देखाउने काम चाहिँ त्यो गलत हो।
मैले बुझेको भाषामा जुन गोविन्द केसीजीको विगत धेरै वर्षदेखि वर्षौँ भनौँदेखि जुन चलिरहेको आन्दोलन छ, एउटा सर्वसाधारणको हिसाबले भन्नुपर्दाखेरि कुनै राजनीतिक दलको आग्रह पूर्वाग्रह राखी होइन नराखिकन भन्नु पर्दाखेरि यो जन पक्षमा नै छ जस्तो लाग्छ। किनकि जब अब सर्वसाधारणले बुझ्ने कुरा होइन, जस्तो हामी जस्तो मान्छेले पनि बुझ्ने कुरा के हो भने हिजोको दिन पनि गोविन्द केसीजीले एउटा जनताको सबै जनताका गरिब छोराछोरीले पनि पढ्न पाउन् होइन, अनि यो त्यसमा मेडिकलमा उसमा सबैको पहुँच होस् भन्ने नारा हिजोको पनि थियो, आज पनि सायद त्यही नारा छ। अनि हिजो काङ्ग्रेसमा सत्तामा हुने बेला एमाले त्यसलाई के अरे राम्रो नारा भन्ने, अब अहिले एमालेको के छ अरे अब नेकपाको सरकार भएको बेला अनि नेकपाले त्यसलाई चाहिँ नारा के अरे गलत भन्ने, अनि काङ्ग्रेसले राम्रो भन्दैछ। अब यो के हो भन्दाखेरि हामी सर्वसाधारण बुझ्न सकेको भाषा त यसमा मलाई के लाग्छ भने हर नेपालका जति पनि राजनीतिक दलहरू छन् सीमित आफ्नो स्वार्थको लागि हिँडिरहेको अवस्था छ। त यसमा मैले बुझेको छोटो गरी भन्नुपर्दाखेरि गोविन्द के अरे केसीजीको जुन डाक्टर केसीजीको जुन एउटा आन्दोलन छ त्यो जनताको पक्षमा छ र अनि यसमा हामी जस्तो सर्वसाधारण पनि अनि उहाँको के अरे जुन कदम छ उहाँको कदमलाई चाहिँ हामीले कुनै पनि राजनीतिक पूर्वाग्रह नराखिकन सहयोग गर्नुपर्छ